यो अब यो मूर्तिहरू चाहिँ तपाईँको के हो, के सिग्निफिकेन्स के छ यिनीहरूको?
यो चाहिँ मेरो लाइफको एकदमै टर्निङ गाह्रो टाइममा चाहिँ बनाएको मूर्ति हो यो मेरो है। It's like यो एराउन्ड लाइक 15 फिटको जति ठुलो छ गएर।
ए।
ए, ब्रोन्जको मूर्ति हो।
ठुलै रहेछ यो।
यो 700 किलो छ यसको वेट। अनि यो चाहिँ हाम्रो यो सद्गुरुको आश्रममा छ यो। अनि अनि उता इन्डिया, तामिलनाडु समथिङ म गएको छैन, तर उहाँले त्यहाँ लानुभएको छ।
यहाँको आश्रम?
अनि यो चाहिँ हाम्रो योगेश दाईले किनेर चाहिँ गिफ्ट दिनुभएको उहाँलाई। अनि यसमा यो बनाउने क्रममा चाहिँ मेरो लाइफमा सबै कुरा बोर लाग्दो भएको थियो कि, सबै चिजबाट बोरिङ लाग्ने, साथीभाइदेखि लिएर सबै चिजबाट अलिक टाढा हुन मन लाग्ने हुन्छ नि, एउटा एउटा पोइन्ट आएको थियो। अनि इकोनोमिकल क्राइसिस भन्ने कि त्यो बेला त्यस्तै थियो। मैले थमेलमा ग्यालेरी खोल्दाखेरि अब त्यो रेन्ट तिर्नुपर्नेदेखि लिएर हरेक कुराहरू थियो। अनि मान्छेहरूसँग कुरै गर्नु नआउँछ कि मेरो प्रब्लमको सल्भ उनीहरूले त गर्दैन, झन् जोग उडाइन्छ भनेर मैले चाहिँ 6-7 मन्थ अन्डरग्राउन्ड बसेर बनाएको काम हो यो।
यो 7 महिनामा बनेको?
7 महिनामा भयो।
यत्रो ठुलो म्यासिभली।
अनि मैले बनाउने बेलामा चाहिँ हरेक नङदेखि खुट्टादेखि लिएर मैले भगवानै छोएको जस्तो फिल हुन्थ्यो कि मलाई। खास यसको अगाडि मैले गणेशमानको मूर्ति बनाएको थियो। अनि त्यही आर्मेचरमा मैले स्टार्ट गरेको थिएँ होइन। अनि यसको आँखा, यसको बनावटको यसको जेस्चरले चाहिँ के भन्छ भने, भगवान् त्यो इनर्जी जति पनि पावरफुल भए पनि उसको आँखाबाट कन्ट्रोल भइरहेको छ, आँखामा पिसफुल छ कि एउटा शान्त स्वभावको, एकदमै काम टाइपको। जिउले चाहिँ पावर देखाउँछ अनि आँखाले चाहिँ त्यसको पावरलाई कन्ट्रोलिङ गरेर देखाउँछ क्या। अनि त्यो नै मेरो लागि भगवान् थियो क्या, हुन्छ नि। त्यसरी कुरा गर्थेँ अनि मैले भगवान् त्यो शिव भगवान्लाई लाइक मेरो चाहिँ प्रब्लम सल्भर गड भन्छु कि अहिले होइन। त्यसरी चाहिँ मैले बनाएको मूर्ति हो। अनि यसको रिभ्यू पनि राम्रो आयो, सबैले मन पराइदियो। अनि इन्डियामा मेरो एउटा जाने एक्सेस पनि खोल्यो भनौँ न, सबैले एप्रिसिएट गरेको मूर्ति हो। त्यसपछि मेरो यो अर्को चाहिँ रसियन मोडल राखेको थिएँ मैले। यो मूर्ति बनाउने मेन मेरो टार्गेट के थियो भने उहाँ चाहिँ डान्सर थियो है, रसियन डान्सर थियो। अनि नेपालमा आउँदाखेरि उसले चाहिँ एकदमै डिमोरलाइज थियो मान्छे, थमेलमा हिँडिरहेको थियो खास होइन। अनि चप्पल पनि चोरिरहेको थियो, उसको पछाडि हेरिरहेको थिएँ। अनि चप्पल चोरिरहेको अठार हेरिरहेको थियो, उसको सायद पैसा पनि थिएन जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि। अनि मैले चाहिँ कफी खुवाउँ भनेर उसलाई बोलाएर कुरा गरेर कफी खुवाउनु लगाएर एउटा चप्पल किनिदिएको थिएँ मैले। अनि हामी कुरा, ऊ पनि आर्टिस्ट, ऊ डान्सर हो, हामी यो गोवामा बस्ने रहेछ, रसियन डान्सर। अनि उहाँसँग कुरा गरिसकेपछि खास फिल्म खेल्नुको लागि आएको रहेछ यो मान्छे, तर त्यो फिल्म चाहिँ बनेन रहेछ। उहाँलाई चाहिँ अलिकति डिफ्रेन्ट बारहरूमा डान्स पनि गरायो अरे। अनि डान्स गरिसकेपछि पैसा पनि दिएन भनेर उसले एकदमै एउटा डिप्रेसन मुडमा थियो। अनि उहाँलाई लगेर मैले चाहिँ ल यसो गरौँ त, हामी मूर्ति बनाऊँ अनि त्यसपछि काम गरौँ भनेर मैले चाहिँ उसलाई चाहिँ एराउन्ड 7 डेज मैले राजपाटको एउटा ठाउँमा चाहिँ त्यहाँबाट एउटा ठाउँ लिएर चाहिँ मैले काम गरेँ यो। तर यो काम गर्दा चाहिँ उसले पनि मोडल बस्थ्यो, हामी उहाँ चाहिँ सेमी न्युड मोडल बस्नु भएको थियो। अनि उहाँको सेमी न्युड मोडललाई चाहिँ मैले भगवान्कोमा ग्रिन तारमा कन्भर्ट गरेको थिएँ मैले होइन। अनि यो मूर्तिको मेन टार्गेट चाहिँ उसले पनि फिल गरेको कुरा हो त्यो। उसले मलाई काम गर्दा उसले के भन्यो भने संसारभरि मेरो ब्युटीलाई चाहिँ मान्छेले युज गर्यो, मिसयुज गर्यो, खानु खोज्यो, कहिले पनि एप्रिसिएट गरेन मलाई, तिमीले चाहिँ मलाई भगवान् बनाइदियो भनेर रोएको थियो कि। 2 घन्टा जति रोयो है। रोएपछि अनि मैले पनि चुप लगाएपछि उसको आफ्नो पेन कुराहरू सबै रिभिल गर्यो। अनि एकदम रोएको थियो। अनि मलाई पनि फिल भयो कि हो, मैले एटलिस्ट त्यो ब्युटीलाई चाहिँ मैले जस्टिस दिए फिल भयो मलाई। अनि यो मूर्ति त्यही भएर विशेष का भएको कारण चाहिँ त्यही हो।
ब्याकमा जाउँ त, त्यो सेकेन्डवाला छुट्यो जस्तो छ होइन? सेकेन्डवाला यो के हो?
यो चाहिँ यति प्रोजेक्ट थियो मेरो। अब यति प्रोजेक्टमा हाम्रो आङ छिरिङले एउटा ड्रइङ गरेको थियो। अनि चाहिँ हामीले यति प्रोजेक्टलाई चाहिँ मैले चाहिँ ठुलो एराउन्ड हामीले 70 पिस जति बनायौँ हामीले यो। खास मैले यति प्रोजेक्ट चाहिँ यो भिजिट नेपाललाई पनि हेल्प होस् अनि हाम्रो आर्टिस्टहरूको प्रोजेक्ट पनि होस् भनेर हामीले चाहिँ क्रिएट गरेको यो। हाम्रो दलाईलाबाट यो हाम्रो प्रेम दाईले पनि धेरै इनिसिएटिभ गर्नुभएको प्रोजेक्ट हो यो। त्यसपछि टुरिज्म बोर्ड सब मिलेर गरेको। तर यसमा चाहिँ हाम्रो गभर्मेन्ट भन्दा पनि प्राइभेट प्रोजेक्ट थियो, तर त्यसमा गभर्मेन्टको मार्फत गयो भने यो प्रोजेक्ट सक्सेसफुल होला भनेर हामीले त्यही टाइममा रिलिज गरेको भयो। तर मान्छेले धेरै नेगेटिभ होइन, देशको 10 करोड रुपियाँ खायो भनेर पनि अभियोग लाग्यो हामीलाई होइन। तर त्यस्तो खास केही पनि थिएन यो। अनि मान्छे रिस पोख्ने भाँडो भयो कि अनि मान्छे कतिले मन परायो, कतिले मन पराएन होइन। त्यो मलाई पनि थ्रेट आउँथ्यो कति ठाउँमा होइन।
तैँले यस्तो बनाइस्, नेपालको पैसा मिसयुज गरिस् भन्ने आउँथ्यो। तर मेरो साँच्चीको त्यो थिएन। हाम्रो चाहिँ इच्छा भनेको चाहिँ सबै आर्टिस्टहरूको काम पनि डिस्प्ले होस् अनि पछि नेपाललाई सक्सेस बनाऊ भन्ने आज मनसायले बनाएको, तर एकदमै नेगेटिभ भएर गयो।
यो पनि अघि हामीले हेऱ्यो यसको त, अनि त्यसको नेक्स्ट, त्यसको लेफ्ट होला तर्फ यो।
यो चाहिँ मैले यो पनि ब्रोन्जको मूर्ति हो। अस्ति भर्खर इन्डियन आर्ट फेयरमा चाहिँ उन्नति भिलेजबाट चाहिँ हामीले सपोर्टबाट चाहिँ हामी गएको थियौँ है। अनि यसको पनि हामीले तन्त्रमा सबै कुरा नबुझी एउटा एउटा मुद्राको पनि फ्रिक्वेन्सी बुझ्नुपर्छ, त्यसको अर्थ बुझ्नु पऱ्यो। यसले बेनी पात्र मुद्राले के भनेको छ होइन, खासै यो अजिमाको रूप हो, तर मैले एकदम सिम्प्लिफाइड फर्ममा लगिरहेको छु कि यसरी गयो भने चाहिँ विदेशीहरूले पनि यसलाई बुझ्ने मौका पाउँछ क्या। अग्निको रूपमा छ यो होइन, यो चाहिँ अनि अजिमा नै हो, सुकेको जिउ, आफू सुके पनि उसले चाहिँ एउटा म्यासेज दिइरहेछ नि त, आमाको रूपमा मान्छौँ हामीले यसलाई होइन। अनि यसो यसो इनर्जीहरूलाई चाहिँ लिएर चाहिँ हाम्रो भित्रको इनर्जीलाई जगाउन सक्छौँ कि हामीले। यो पनि सेल भयो, यो चाहिँ हाम्रो टाटा कम्पनीले लिएको छ है इन्डियामा।
यो त
यो चाहिँ हाम्रो अस्तिको अहिले। अनि यो चाहिँ अहिले मेरो अजिमा नै सिरिज हो। अनि अरू अजिमा चाहिँ डरलाग्दो मुद्रा बनाउँथ्यो, मैले यसमा चाहिँ आँखालाई एकदम काम रूपमा लिइरहेको छु क्या, फेस सुके पनि एकदमै क्यामा
कस्तो सानो सानो डिटेलहरू, धेरै डिटेल छ।
मेटल अनि यसमा पनि मैले एकदम इन्जोय गरेर काम गरेँ मैले। यसमा चाहिँ हामीले कास्टिङ सिस्टमदेखि सबै कुरा पूजा विधिबाटै गरेर गऱ्यौँ हामीले। अनि इन्डियामा धेरै यसले चाहिँ माइलेज दियो हामीलाई चाहिँ।
जस्तो कि तपाईँले यत्रो धेरै आर्टहरू बनाइसक्नुभयो, धेरै ठाउँ संसारमा थुप्रै ठाउँमा पनि गइसक्यो होइन, धेरैजना मान्छेले राखि पनि सकेको छौँ। तपाईँको अहिले चाहिँ अब लाइफको गोल चाहिँ के हो अल्टिमेटली?
अहिले शिव शक्तिलाई नै म र बुद्ध शक्तिलाई चाहिँ हामीले अमेरिकामा काम गर्न प्रयास कोसिस भन्दा म स्टेप भइसक्यो, अब प्रोसेसमा जाँदैछ। अब मोनुमेन्टतिर जान्छु। अब संसारभरिलाई चाहिँ एउटा मोनुमेन्टको इनर्जीसँग इन्काउन्टर गराउने मेरो प्लानिङ छ है। अनि यसमा कल्चरल बेस भए पनि हामीले कल्चर नभन्ने, संसारभरिको मान्छेले मानोस् यसलाई, किनभने डिभिजन गर्दाखेरि इजममा डिभिजन गर्दाखेरि सर्टेन पर्सनले मात्रै मान्छ, अरूले चाहिँ नेगेटिभ पनि लिन सक्छ। धर्मको प्रचार प्रसार होइन कि धेरै जसो नेपाली मूर्तिहरू कन्टेम्पोरेरी आर्टमा नजाने कारण चाहिँ धर्म प्रचार प्रसार गर्न लाग्यो भनेर रोकिदिन्छ कि अमेरिकातिर बाहिरतिर है। तर मेरो चाहिँ धर्म प्रचार प्रसार होइन कि यो चाहिँ युनिभर्सल ट्रुथलाई चाहिँ मैले सत्यलाई चाहिँ अगाडि ल्याउनु खोजेको हो। त्यो इनर्जीलाई चाहिँ मैले आफ्नो आर्टको फर्ममा लगेको हो होइन। त्यसरी लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अरू मान्छेहरूले। अब चाहिँ एउटा च्यालेन्जले फेरि फेरि अब त्यहाँ अमेरिकामा कति एसेप्ट गर्दो रहेछ यो इनर्जीलाई, अब म चाहिँ त्यो अलिक च्यालेन्ज दिनु खोजिरहेको छु यसपालि चाहिँ। अहिले मैले कलेजमा त्यही भन्छु कि it's all about energy, it's not about branding stuff होइन। सो ब्रान्डिङ सोचिरहेको छु क्या। धर्मले त राम्रो राम्रो सबै आफ्नो बनाउँछ नि, नराम्रो अरूले बनाउँछ नि त होइन। मेरो धर्मले सबै राम्रो मेरो, अरू चाहिँ नराम्रो सबै अरूको भनिदिन्छ नि त। त्यस्तो चाहिँ भन्नु भएन, सबै कुरालाई एक्सेप्ट गर्नु पऱ्यो।
यो अब थुप्रै प्रोजेक्ट्सहरू तपाईँले एक्सपोजर पनि राम्रै पाइरहनु भएको छ। अहिले यो पोइन्टमा त धेरै नै स्ट्रगल गरेर आउनुभएको, तर अहिले वेल रेकगनाइज छ तपाईँको काम। अल्टिमेटली लाइफको गोल के हो तपाईँको?
अब हामीले चाहिँ सपोर्टिभ सिस्टमलाई बिल्ड गर्नु पऱ्यो क्या त। म सपोर्टिभ सिस्टमलाई चाहिँ सपोर्ट सिस्टम बनाउनु पऱ्यो कि। जस्तै मैले एउटा धनी मान्छेसँग सङ्गत गरेँ, हाम्रो मेन मिस्टेक के भएको छ, कम्युनिटी मिस्टेक भएको छ कि। हामीले कम्युनिटी बनाउने नै रङ कम्युनिटी बनायो कि नेपालमा धेरै जस्तो। जस्तै जनाहरूले जनाको कम्युनिटी बनाउँछ क्या, त्यहाँ त के पनि हुँदैन नि, झगडा मात्रै हुन्छ त्यहाँ। भेडाको ग्रुपमा भेडा भेडै भयो क्या। कम्युनिटी गठन भनेको कस्तो भने एउटा चोर हुनसक्छ, एउटा विद्वान हुनसक्छ, एउटा काम गर्ने मान्छे हुनसक्छ, एउटा हुन्छ नि पैसा दिने मान्छे हुन्छ, धनी मान्छे हुन्छ, एउटा गरिब मान्छे, सबै चिजको एउटा कम्युनिटी बनाउनु पऱ्यो। हामी त्यो चाहिँ बनाउन सकेनौँ कि। हामी चाहिँ धनीको धनी धनी कम्युनिटी बनायो, गरिब गरिब कम्युनिटी बनायो होइन, त्यो मिक्स हुनै सकेन। अनि त्यसरी कम्युनिटी बनाए पनि एकले अर्कालाई हेल्प गर्छ। मेरो मूर्ति बनाउने इच्छा छ, कसैको धेरै पैसा छ, उसले मलाई स्पोन्सर गर्छ, मैले गरिबहरूलाई पनि लिएर काम गर्न सक्छु। त्यस्तै एउटा कम्युनिटी बिल्ड गर्न सक्यो भने चाहिँ हामी अलिकति आफ्नो प्रब्लम आफूले सल्भ गर्न सक्छौँ। हाम्रो चाहिँ कम्युनिटी के भयो भने यसो मागीमै खाने भयो कि। जस्तै नेपालको अलिक कन्टेक्समा हामी किन गरिब हो भन्दाखेरि हामी स्वावलम्बी नभएर गरिब भएको जस्तो लाग्छ। अरूको डोनेसनमा चल्न थाल्यो देश होइन, आश मात्र भयो कि अरूले गर्ला देला। हाम्रो सबै मन्त्रीहरूको त्यही कुरा देख्छु कि म, डोनेसनमा खोजिरहेको देख्छु कि म। त्यही भएर नै अब डोनेसन लिइसकेपछि त त्यो आत्मा ग्लानी छैन नि त। मेरो देश भन्नु नसक्ने कारण त्यही हो कि, किनभने डोनेसनबाट चलिरहेछ। त्यो रोक्नु पऱ्यो कि मेरो त।
एउटा कम्युनिटी बनाएर सिस्टममा चल्नु पऱ्यो जस्तो लाग्छ। अहिले त्यो हाम्रो राजनीति पछि पनि त्यो राम्रो कम्युनिटी नभएर नै बिग्रिरहेको जस्तो लाग्छ मलाई चाहिँ। सबै मिल्नु पऱ्यो, राजा मिलौँ, मन्त्री मिलौँ, सबै मिलाउँ न, किन बेकारमा त्यो बाइस बनाएर चल्ने भन्नु खोजेको मान्छे। सबै मिल्यो भने सबै प्रब्लम सल्भ हुन्छ। धनी मान्छे पनि यहीँ छ, गरिब मान्छे पनि यहीँ छ, काम गर्ने मान्छे पनि यहीँ छ, सबै यहीँ छ खास क्या। बाहिरको मान्छे चाहिँदै चाहिँदैन खास मलाई, मेरो विचारमा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ है।